ग्लोबल आइएमई बैंकले 4 खर्ब 39 अर्ब 34 करोड रुपैयाँ कर्जा लगानी गरेर 6 अर्ब 22 करोड 71 लाख रुपैयाँ खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको खुद नाफा 5 अर्ब 7 करोड 63 लाख रुपैयाँ थियो। गत आर्थिक वर्षमा बैंकको नाफा 22.67 प्रतिशतले बढेको छ। बैंकले गत असार मसान्तसम्ममा 16 अर्ब 20 करोड 30 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्ष 16 अर्ब 67 करोड 99 लाख रुपैयाँ थियो। अघिल्लो आर्थिक वर्षको 5 खर्ब 50 अर्ब 62 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको बैंकको निक्षेप 21.53 प्रतिशतले बढेर 6 खर्ब 69 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको बैंकको कर्जा प्रवाह 4 खर्ब 10 अर्ब 11 करोड रुपैयाँ थियो। बैंकको खुद नाफा, लाभांश क्षमता र कुल सम्पत्तिको आकारमा सकारात्मक वृद्धि देखिएको छ। कर्जा नोक्सानी व्यवस्था इम्पेरिमेन्ट चार्ज अघिल्लो आर्थिक वर्षको 5 अर्ब 97 करोड 85 लाख रुपैयाँबाट 20.24 प्रतिशतले घटेर 4 अर्ब 78 करोड 83 लाख रुपैयाँ सीमित भएको छ। असुलीमा आएको सुधारले नाफा बढाउन सहयोग पुर्याएको हो। त्यस्तै बैंकको सञ्चालन नाफा अघिल्लो आर्थिक वर्षको 7 अर्ब 23 करोड 31 लाख रुपैयाँबाट 20.03 प्रतिशतले बढेर 8 अर्ब 68 करोड 21 लाख रुपैयाँ पुगेको छ। बैंकले साधारण सेयर धनीहरूका लागि लाभांश वितरण गर्न सक्ने बलियो क्षमता बनाएको छ। नियमनकारी समायोजनहरू पश्चात गत असार मसान्तसम्मको खुद वितरण योग्य नाफा 3 अर्ब 57 करोड 54 लाख रुपैयाँ रहेको छ, जसमा अघिल्लो आर्थिक वर्षको सञ्चित नाफा र नगद लाभांश भुक्तानी समायोजनपछि बैंकको कुल वितरण योग्य नाफा 4 अर्ब 58 करोड 10 लाख रुपैयाँ पुगेको छ। साधारण सेयर धनीहरूका आधारमा बैंकको प्रति सेयर वितरण योग्य नाफा 12 रुपैयाँ 2 पैसा कायम भएको छ। ग्लोबल आइएमई बैंकको कुल सम्पत्ति आकार 8 खर्ब 20 अर्ब नाघेको छ। बैंकको चुक्ता पुँजी 36 अर्ब 11 करोड 58 लाख रुपैयाँ कायम रहेको छ। सञ्चित नाफा र अन्य जगेडा कोष गरी बैंकको कुल इक्विटी 69 अर्ब 80 करोड 62 लाख रुपैयाँ पुगेको छ। बैंकको कुल सम्पत्तिको आकार 6 खर्ब 88 अर्ब 80 करोड रुपैयाँबाट बढेर 8 खर्ब 20 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। खुद नाफा 22.67% बढ्नु, शुद्ध खराब कर्जा 1.22 प्रतिशतबाट उल्लेख्य घटेर 0.59 प्रतिशतमा सीमित हुनु र कुल वितरण योग्य नाफामा 4.5 अर्ब कायम भएको छ, जुन आफैमा राम्रो हो।